अस्ट्रेलियामा अब जुन संस्थामा म छु, सिएसआरओ भन्ने, अब सिएसआरओको त एकदमै लार्जेस्ट अर्गनाइजेसन हो, फेडरल गभर्मेन्टको रिसर्च अर्गनाइजेसन हो। अब यहाँ चाहिँ हाम्रो करिब 4,000 to 5,000 जति इम्प्लोइ छ। अस्ट्रेलियाभरि यसको ब्रान्च छ। यसको बजेट $1.3 बिलियन जति छ वर्षको। त्यसमा 35% हामीले अर्न गर्नुपर्ने हुन्छ र विभिन्न युनिटहरू छन् यसमा। विभिन्न युनिटले कसैले स्पेसमा, कसैले ओसिनोग्राफीमा, कसैले मेटेरियल साइन्समा, कसैले केमा, कसैले केमा रिसर्च गरेर हुन्छ, होइन? अब यो स्टार्टअप कम्पनीहरू ठ्याक्कै भन्न त अब मलाई अहिले चाहिँ अलिकति गाह्रो भयो नम्बर दिनु। तर चाहिँ युनिभर्सिटीमा पनि जुन अनुसन्धान भइरहेछ, अब अस्ट्रेलियामा कति युनिभर्सिटीहरू छ, 35 कतिजना, अब त्यो सबै युनिभर्सिटीहरूले र अब अनुसन्धान गरेर उनीहरूले आफै कमर्सियलाइज गर्ने होइन, उनीहरूले कम्पनी खोल्नुपर्ने बाध्यता, एउटा चाहिँ बाटो नै त्यही हो, स्टार्टअप भन्छौँ हामीले, होइन? किनभने हामीलाई युनिभर्सिटीले रिसर्च गर्न त पैसा दिन्छ या सिएसआरओले, तर त्यसको प्रडक्ट डेभलप गर्न र त्यसलाई अगाडि बढाउनको लागि चाहिँ हामीले एन्जल इन्भेस्टर या भेन्चर क्यापिटल भन्छौँ, जसले चाहिँ पैसा लगानी गरेर प्रडक्टमा इन्ट्रेस्ट छ, त्यो उनीहरूमा भर पर्दो हुन्छ, होइन? त्यसले गर्दाखेरि अब त्यस्तो स्टार्टअप कम्पनीहरूको लागि हामीले हब पनि बनाएको छौँ। न्यू साउथ वेल्समा प्रत्येक स्टेटमा इनोभेसन हब भन्ने पनि छ, जहाँ चाहिँ यो सबै स्टार्टअप कम्पनीहरू विभिन्न विषयमा त धेरै होलान्, तर बायोमेडिकलमा पनि लार्ज नम्बर अफ स्टार्टअपहरू अहिले चाहिँ एक्जिस्ट। तर धेरै धेरै स्टार्टअपहरू कस्तो हुन्छ भने तपाईँको अन्तिम समयसम्म जान कतिपय चाहिँ बिचमै त्यो प्रडक्ट आफै चलाउन नसकेर कुनै कम्पनीलाई बेचेर, लाइसेन्स पेटेन्ट बेचेर त्यो फिल्डबाट निस्किने पनि गर्छन्। कोही चाहिँ त्यसैमा पार्टनरसिपमा अगाडि बढेर सँगसँगै हातोमालो गरेर अन्तिम समयसम्म पनि त्यसमा पार्टनर भएर बस्छन्, होइन?